मेरो अभिव्यक्तिले कसैले चोट पुगेको छ भने, मेरो मनसाय त्यो थिएन, ठेस पुगेको छ भने आज यसै सम्मानित सदनबाट म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु।
आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरे। सामाजिक सञ्जाल कस्तो हुँदैछ, कस्तो बनाउँदैछौँ भन्ने कुरा हामीले आफैलाई हेरेर मूल्याङ्कन गरौँ।
सामान्य प्रधानमन्त्री बालेन र शाह र रवि लामिछाने ज्यूको नाममा मात्रै आएको जनमत होइन यो। राष्ट्रिय स्वतन्त्र पार्टीकोले प्राप्त गरेको जनमत। मलाई के लाग्छ भने एउटा पुस्ताले प्राप्त गरेको जनमत।
साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
30-30 वर्ष हामी यो आन्दोलनमा, आज म 44 वर्षको भयो यो आन्दोलनमा लागेको, झन्डै 29-30 वर्ष भयो। अनपेड हिसाबले, भोलिन्टियरिङ हिसाबले र अनवरत रूपमा होल टाइमर भएर 29-30 वर्ष भएछ साथी। आज बल्ल मान्य भइरहेछ। राजनीति गरेको 6 महिना पुगेको छैन गृहमन्त्री, 4 वर्षमा प्रधानमन्त्री, 3 महिनामा चाहिँ सांसद भएर आउनु भएको छ। यहाँहरूको प्रगति उन्नति देख्दा कहिलेकाहीँ हामीलाई पनि आहा लाग्छ, तर सँगसँगै चिन्ता र डर पनि लाग्छ, प्रश्नहरू पनि सिर्जना हुन्छन्। कतै यो उपलब्धिले देशको लोकतन्त्रलाई, देशको राष्ट्रियतालाई र नेपाली जनताका आकाङ्क्षा र चाहनाहरूलाई, अपेक्षाहरूलाई कतै ओह्रालोतिर अधोगतितिर त लाने होइन, त्यो प्रश्न पनि खडा हुन्छ र चिन्ता पनि लाग्छ। र व्यवहार हेर्दा, कार्यशैली हेर्दा सरकारको, र यहाँहरूले पनि प्रधानमन्त्रीले नेपालले पनि धेरै ठाउँमा सीमा मिचेको छ भन्दै गर्दा ढ्याप ढ्याप एकदम चाहिँ त्यो ताली हान्दा स्कुलका बच्चाहरूले यसरी चिन्ता लाग्छ, डर लाग्छ, कतातिर जाँदैछु भनेर। अलि पहिला पहिला त यहाँहरूले पनि जे कुरामा पनि ढ्याम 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 ताली हान्नुहुन्थ्यो, अहिले त यहाँहरूले पनि प्रश्न गर्न थाल्नुभएको छ नि। यहाँहरूका पनि त प्रश्न छन् नि त। म सत्ता पक्षका मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु कि रामराज्य चलिरहेको छ, हाम्रो काम त सत्तालाई, सरकारलाई सही बाटो देखाउने, गलत भएको ठाउँमा गलत भन्ने हो कि होइन, त्यसका लागि हामीले जनमत लिएर आएका हौँ कि होइनौँ। मान्य गृहमन्त्रीज्यू सदनमा हुनुहुन्छ र थर्काउनुहुन्छ, हप्काउनुहुन्छ, यहाँ चिच्याउने, यहाँ घोक्रो फुटाउने, अनि एउटा मान्यले सदनमा नआएर कहाँ चाहिँ भन्छ, आफ्ना कुराहरू कहाँ राख्छ? काम गर्ने काम त कार्यकारिणी अधिकार प्राप्त गरेको त सरकारले हो नि, सरकारले गरिराखेको छ त।
केही दिन अगाडि यो सम्मानित सदनमा हामी दुईजना मान्यले एउटै कुरा राखेका थियौँ। यो अवधिमा यो 24 घन्टा नबित्दै 3जना युवाहरूले आत्मदाह गरेको कुरा सामान्य कुरा थिएन। सरकारले कुरा नसुनेपछि हाम्रो शैली फरक थियो। सरकारले जबसम्म कान सुन्दैन हामी त्यो शैली अपनाउँछौँ। दुईजना मान्यले मात्रै होइन, सयौँजना मान्यले एउटै कुरा राख्न सक्छौँ। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो त्यो ट्रोल सहन नसकेर म एकदमै विक्षिप्त भएको थिएँ र यो अवधिभरि मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ। सामाजिक सञ्जाल कस्तो हुँदैछ, कस्तो बनाउँदैछौँ भन्ने कुरा हामीले आफैलाई हेरेर मूल्याङ्कन गरौँ। अर्को कुरा म भन्न चाहन्छु, सत्ययुगकी सीतादेखि कलियुगको सीतालेसम्म यो समाजमा कतिपटक अग्नि परीक्षा दिनपर्छ। म तयार छु सभामुख महोदय। धन्यवाद। धन्यवाद।
मान्य सदस्य सुनिल केसी।
हामी विरोधी बन्न चाहँदैनौँ, कसैको विरोध गरेर, सरकारको विरोध गरेर हामीलाई कुनै पनि प्रकारको लाभ हुन्छ भन्नेमा हामी छैनौँ र हामी परम्परागत शैलीको चाहिँ प्रतिपक्ष पनि बन्न चाहिरहेका छैनौँ। हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न खोजिराखेका छौँ। त्यसकारण हामी वास्तवमा भन्ने हो भने सरकार सफल भएको हेर्न चाहन्छौँ। सरकारले सफलता प्राप्त गरोस्, जनताको मतको सम्मान गरोस्, जनताका अपेक्षाहरूलाई, आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई यसले एड्रेस गर्न सकोस् र वास्तवमै जुन प्रकारको जनमत प्राप्त गरेको छ, प्रचण्ड जनमत, अपार जनमत प्राप्त गरेको छ, त्यसप्रति न्याय होस्, त्यसको सम्मान होस् र रामराज्य होस्, कानुनी राज्यको स्थापना होस्, विधिको शासन बनोस्, संविधानको कार्यान्वयन होस्, हामी त्यो चाहन्छौँ। लोकतन्त्र सुदृढीकरण होस्, राष्ट्रियताको सम्वर्धन होस्, हामी त्यो चाहन्छौँ र हाम्रो पनि त्यो चाहना हो। त्यसकारण यो सफल होस्, यो सरकारले यी कामहरू गरोस्, सफलता प्राप्त गरोस्, अगाडि बढोस् भन्ने चाहन्छु। अपार जनमत प्राप्त गरेको छ। लोकतन्त्रमा यो सरकारले प्राप्त गरेको जनमत यो अभूतपूर्व घटना हो। योभन्दा अगाडि नेपाली काङ्ग्रेसले 15 सालमा प्राप्त गरेको हो जनमत, त्यसपछि पनि विभिन्न किसिमले त आए, तर एउटै पार्टीले यो प्रकारको अभूतपूर्व जनमत प्राप्त गरेको थिएन। यो अभूतपूर्व घटना हो र यसपछि पनि प्राप्त गर्दैन। त्यसकारण यसको सदुपयोग होस्, नेपालको विकासमा नेपाली जनताको आकाङ्क्षा र चाहनालाई पुरा गर्ने कुराका सन्दर्भमा यो जनमतको सम्मान होस्, यो जनमतको चाहिँ उपयोग होस्, हामी त्यो चाहन्छौँ। अर्को कुरा, लोकतन्त्रमा जनमत र जनताभन्दा माथि कोही पनि हुँदैन।
अर्को कुरा, यो सरकार सफल हुनुपर्ने दुईटा कारण देख्छु र मेरो समर्थन पनि छ यो कुरामा। पहिलो कुरा त यति अभूतपूर्व जनमत प्राप्त गरेको छ, यो गणतन्त्रमाथिको, संविधानमाथिको विश्वास हो नि, लोकतन्त्रमाथिको विश्वास हो नि। र यो सरकार पनि यति अभूतपूर्व जनमत प्राप्त गर्दा पनि असफल भयो भने भोलिका दिनमा यो व्यवस्थामाथि गम्भीर प्रश्नहरू सिर्जना हुन्छ। लोकतान्त्रिक गणतन्त्रमाथि, संहितामाथि, धर्मनिरपेक्षतामाथि, जनताका अधिकार प्राप्त गर्ने यो व्यवस्था लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। यो व्यवस्थामाथि गम्भीर प्रश्नहरू हुन्छ, सिर्जना हुन्छन् र व्यवस्थामाथि फेरि विभिन्न खालका खतराहरू आइलाग्न सक्छन्। त्यसकारण हामी यो व्यवस्थाको सुदृढीकरण चाहन्छौँ, यो व्यवस्थाको हामी दीर्घजीवन चाहन्छौँ। किन भन्दा मैले धेरै पटक भनेका छौँ, कुन पार्टीले जित्ने कुरा, कुन व्यक्तिले जित्ने कुरा लोकतन्त्रमा त्यो गौण हो, प्रधान होइन। लोकतन्त्रले जित्नु पर्दछ, जनताले जित्नु पर्दछ र व्यवस्थाले जित्नु पर्दछ। त्यो हामी त्यो चाहन्छौँ, किनभने हामी यो व्यवस्थाका निर्माता हौँ। यो व्यवस्था निर्माण गर्नका लागि ठुलो सङ्घर्ष, ठुलो बलिदान, ठुलो त्याग समर्पण गरेर आएका छौँ। त्यसैले यो व्यवस्थाले जित्ने कुरा, जनताले जित्ने कुरा, राष्ट्रले जित्ने कुरा प्रधान कुरा हुन्छ र त्यसकारण यो सरकार सफल हुनुपर्छ, जनताको यो मतको सम्मान गर्न सक्नुपर्छ, हामीले त्यो चाहिरहेका छौँ। दोस्रो कुरा, सामान्य प्रधानमन्त्री बालेन र शाह र रवि लामिछाने ज्यूको नाममा मात्रै आएको जनमत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीकोले प्राप्त गरेको जनमत। मलाई के लाग्छ भने एउटा पुस्ताले प्राप्त गरेको जनमत, युवा पुस्ताले, युवा पुस्तामाथि नेपाली जनताले भरोसा गरे, युवा पुस्तामाथि नेपाली जनताले विश्वास गरे कि अब युवाले केही गर्छन्, देशको नेतृत्व गर्छन्, विकासको नेतृत्व गर्छन्। व्यवस्था परिवर्तन एउटा पुस्ताले गर्यो, अब नेपाली जनताको अवस्थाको परिवर्तन युवा पुस्ताले गर्छन् भनेर युवा पुस्तालाई व्यवस्था के अरे विश्वास गरेर दिएको जनमत हो भन्ने लाग्छ मलाई। त्यसकारण यो सरकार असफल हुँदा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ। र जब कुनै पनि देशमा, कुनै पनि समाजमा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ भने देशले धेरै लामो समयसम्म त्यसको क्षति बेहोर्छ। अलि पहिला पहिला त यहाँहरूले पनि जे कुरामा पनि ढ्याम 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 ताली हान्नुहुन्थ्यो, अहिले त यहाँहरूले पनि प्रश्न गर्न थाल्नुभएको छ नि, यहाँहरूका पनि त प्रश्न छन् नि त। म सत्ता पक्षका मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि रामराज्य चलिरहेको छ, हाम्रो काम त सत्तालाई, सरकारलाई सही बाटो देखाउने, गलत भएको ठाउँमा गलत भन्ने हो कि होइन, त्यसका लागि हामीले जनमत लिएर आएका हौँ कि होइनौँ। अनि हामीले त्यो कुरा सदनमा गर्दा मान्य गृहमन्त्रीज्यू सदनमा हुनुहुन्छ र थर्काउनुहुन्छ, हप्काउनुहुन्छ, यहाँ चिच्याउने, यहाँ घोक्रो फुटाउने। अनि एउटा मान्यले सदनमा नआएर कहाँ चाहिँ भन्छ, आफ्ना कुराहरू कहाँ राख्छ? काम गर्ने काम त कार्यकारिणी अधिकार प्राप्त गरेको त सरकारले हो नि, सरकारले गरिराखेको छ त। प्रतिनिधि सभाका सदस्यहरूले त सदनमा आएर जनताका कुराहरू, सरकारले गरेका कामहरूको समीक्षा गर्ने कुरा गर्ने होला नि त। म यो कुरा राख्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि सरकार सचिनुपर्छ, सही ढङ्गले अगाडि बढ्नुपर्छ। म त्यो आग्रह अनुरोध गर्न चाहन्छु। 30-30 वर्ष हामी यो आन्दोलनमा, आज म 44 वर्षको भयो यो आन्दोलनमा लागेको, झन्डै 29-30 वर्ष भयो। अनपेड हिसाबले, भोलिन्टियरिङ हिसाबले र अनवरत रूपमा होल टाइमर भएर 29-30 वर्ष भएछ साथी। आज बल्ल मान्य भइरहेछ। राजनीति गरेको 6 महिना पुगेको छैन गृहमन्त्री, 4 वर्षमा प्रधानमन्त्री, 3 महिनामा चाहिँ सांसद भएर आउनु भएको छ। यहाँहरूको प्रगति उन्नति देख्दा कहिलेकाहीँ हामीलाई पनि आहा लाग्छ, तर सँगसँगै चिन्ता र डर पनि लाग्छ, प्रश्नहरू पनि सिर्जना हुन्छन्। कतै यो उपलब्धिले देशको लोकतन्त्रलाई, देशको राष्ट्रियतालाई र नेपाली जनताका आकाङ्क्षा र चाहनाहरूलाई, अपेक्षाहरूलाई कतै ओह्रालोतिर अधोगतितिर त लाने होइन, त्यो प्रश्न पनि खडा हुन्छ र चिन्ता पनि लाग्छ। र व्यवहार हेर्दा, कार्यशैली हेर्दा सरकारको, र यहाँहरूले पनि प्रधानमन्त्रीले नेपालले पनि धेरै ठाउँमा सीमा मिचेको छ भन्दै गर्दा ढ्याप ढ्याप एकदम चाहिँ त्यो ताली हान्दा स्कुलका बच्चाहरूले यसरी चिन्ता लाग्छ, डर लाग्छ, कतातिर जाँदैछु भनेर। आज राष्ट्रियताका सवालमा सदन यसरी विभाजित हुने कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि लिपुलेख, लिप्याधुरा र कालापानी जस्तोलाई नेपालको नक्सामा समेट्दाखेरि सदनमा सर्वसम्मत भएको थियो। राष्ट्रियताका विषयमा आज सदनमा सर्वसम्मत हुनुपर्छ कि पर्दैन थियो, तर आज विभाजित छ। यो गम्भीर र दुःखद कुरा हो। अनि यो कुरा विपक्षीले उठाउँदा, यो कुरा विपक्षीले सदनमा चाहिँ यो राष्ट्रघात भयो, यो देशद्रोह भयो, यो गलत भयो भन्दा चाहिँ अनि विपक्षीले विरोध गरेको मान्नुहुन्छ। हामीले भन्यौँ सुकुम्बासीको यथेष्ट व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर ठिक छ हुकुमवासीलाई कारवाही गरौँ, तर वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गरौँ भन्यौँ। हामीलाई विरोधी बनाइयो। तर आज हामीले भनेको कुरा सत्य रहेछ कि रहन्छ? हतारमा गरिने कुराले हतपतका काम लतपत भने जस्तै आज सुकुम्बासी नागरिकहरूको के अवस्था भइरहेको छ? आज विश्व गुरुङ जो 5 कक्षामा पढ्ने एउटा सुकुम्बासी बस्तीमा बस्ने बच्चा रोइरहनु भएको छ, अनि उतातिर गणेश नेपालीको श्रीमती र उनको बच्ची रोइराख्नु भएको छ, अनि यहाँ सदनमा आएर गृहमन्त्री रुनुहुन्छ। सदनको रोस्टरमा गृहमन्त्री सुदन गुरुङ रुने, सुकुम्बासी बस्तीमा मैले खान पाइनँ, लाउन पाइनँ, चिसो भयो रातभरि, सुत्न पाइनँ, डुबेको छु भनेर विश्वको एउटा 5 कक्षामा पढ्ने विश्व गुरुङ रुने, अनि उता राज्यको नीतिका कारणले आत्मदाह गरेर मृत्युवरण गरेका गणेश नेपालीकी श्रीमती रुने। म कसको आँसु सही मानौँ सम्मान्य सभामुख महोदय? म कसको आँसु सक्कली मानौँ र कसको आँसु नक्कली मानौँ? अवश्य पनि ती गणेश नेपालीकी श्रीमतीको आँसु सक्कली थियो, वास्तवमा पीडा भरिएको थियो। त्यो विश्व गुरुङ जो सुकुम्बासी बस्तीमा खान नपाएर, ओढ्न नपाएर, लुगा लगाउन नपाएर चिसोले रातभरि कठाङ्ग्रेर बिहान रुँदै थियो, त्यो विश्व गुरुङ बाबुको आँसु सक्कली थियो, नक्कली थिएन। त्यो गोहीको आँसु थिएन। सरकार अहिले यतिखेर यो बेलामा चाहिँ टाउकोले टेकेर उल्टो बाटो हिँडिराखेको छ, गन्तव्यमा पुग्दैन। सरकारले खुट्टाले टेकेर सुल्टो बाटो हिँड्नु जरुरी छ र सही ठाउँमा पुग्नु पर्दछ। म त्यो कुरा भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। अन्तिममा एउटा कुरा भन्दै म बिदा हुन चाहन्छु, त्यो के हो भने पुराना चिजहरू भत्काउने कुराका सन्दर्भमा सरकारले चाहिँ धेरै कुरा ख्याल पुर्याउनु पर्दछ। नराम्रा कुराहरू भत्काउँ, हामी पनि पुराना कतिपय कार्यशैलीहरू, कतिपय चिजहरू छन् भने त्यसका बारेमा हामी पनि छौँ। तर पुराना चिजहरू भत्काउने नाममा, प्रतिशोध साध्ने नाममा के धरहरा पनि भत्काउन खोजेको हो, के सुरुङ मार्ग पनि भत्काउन खोजेको हो, के रानी पोखरी पनि भत्काउन खोजेको हो? भत्काइदिनुहोस्, तपाईँको नयाँ सरकार बन्छ भने। अनि यहाँहरूले चाहिँ निलो क्रान्ति गर्ने भन्नुहुन्छ। निलो क्रान्ति भनेको के हो? आज रङ फेर्ने, बसको रङ फेर्ने, सदनको रङ फेर्ने र यस्तै यस्तै रङ फेर्ने मात्रै निलो क्रान्ति, यसलाई निलो क्रान्ति भन्न खोज्नुभएको कि जनताको चाहिँ जीवन स्तरमा परिवर्तन गर्ने खालको क्रान्ति हो? म सोध्न चाहन्छु। धन्यवाद।
हाम्रो पार्टीलाई केही तपाईँको चाहिँ तत्त्वहरूले जातिवादीको सङ्ग दिएर चाहिँ तपाईँको बेला बेलामा आक्रमण गरिन्छ, सामाजिक सञ्जालमा हाम्रो चरित्र हत्या गरिन्छ। हिजो अस्ति म तपाईँको चाहिँ गणेश नेपालीको चाहिँ परिवार भेट्न जाँदै गर्दाखेरि माइतीघर मण्डलामा छ भन्ने खबर पाएँ, गएँ। त्यसमा जाँदै गर्दाखेरि केही तपाईँको चाहिँ अराजक समूहले ममाथि दुर्व्यवहार गर्न खोजे। त्यसमा के के शब्द प्रयोग भएको थियो त्यो आज म यो भन्न चाहन्न। तर त्यसो भन्दै गर्दा त्यो तपाईँको त्यहाँ दुर्व्यवहार गर्ने मानिसहरूलाई मैले तपाईँको कारवाही गर्नुपर्छ भन्ने मेरो माग होइन। उहाँहरूको लोकतान्त्रिक अधिकार हो, लोकतन्त्रको सुन्दर पाटो यही हो। म उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि गर्न चाहन्न। तर सभामुख महोदय, मैले श्रम संस्कृति पार्टीभन्दा पहिला तपाईँको चाहिँ अन्य पार्टीमा केही कुराहरू अभिव्यक्तिहरू दिएको थिएँ। त्यो अभिव्यक्ति आज म यहाँ रोस्टरमा छोरै तपाईँको चाहिँ प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, हो म तपाईँको नेपालको लगभग लगभग 65 वटा जिल्ला घुमेँ। त्यो जिल्ला घुम्दै गर्दाखेरि सांस्कृतिक रूपमा विभेद देखेँ, जातीय रूपमा विभेद देखेँ, यी विविध ढङ्गले विभेद देखिसके पछाडि यतिसम्म कि सभामुख महोदय अझै पनि नेपाल सरकारले तथ्याङ्क हेर्ने हो भने आजभन्दा 5-7 वर्ष अगाडि पशु पन्छी मारेकै तपाईँको चाहिँ अथवा पशु पन्छीको केसमा सयौँको सङ्ख्यामा तपाईँको चाहिँ मान्छेहरू हिरासतमा मैले भेटेँ, जेलमा भेटेँ। तर देश दहन गर्नेहरू, भ्रष्टाचारीहरू, देशको सीमा मेट्नेहरू, राष्ट्रघाती सन्धि गर्नेहरू तपाईँ खुल्लाम खुल्लाम हिँडेको मैले देखेँ सभामुख महोदय। त्यति बेला मैले सांस्कृतिक अधिकारको निम्ति, यो मेरो व्यक्तिगत कुनै पनि तपाईँको धारणा होइन, सांस्कृतिक अधिकारको निम्ति, भाषिक अधिकारको निम्ति, लोकतन्त्रले दिएको धर्मनिरपेक्षताको निम्ति मैले केही अभिव्यक्तिहरू दिएको थिएँ सभामुख महोदय। तर त्यो मेरो अभिव्यक्ति कुनै जातीय तपाईँको चाहिँ कुनै समुदायमाथि लक्षित होइन सभामुख महोदय। त्यो मेरो लडाइँ, त्यो मेरो अभिव्यक्ति त्यति बेलाको सरकारसँग हो, त्यति बेला कानुनसँग हो, वर्तमानको कानुनसँग हो सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, अहिले म सकेँ सभामुख महोदय, त्यसैले म भन्न चाहन्छु देशमा सधैँ मैले धेरै कुरा अनुभव गरेको छु सभामुख महोदय।
सक्नु पर्ला मान्य सदस्य।
दलित भएर जीवन जिउनुको पीडा, तपाईँको सांस्कृतिक रूपमा दमन भएर तपाईँको चाहिँ अपहेलित भएर तपाईँको चाहिँ जीवन जिउनुको पीडा मैले अनुभव गरेको छु सभामुख महोदय। मलाई लाग्छ तपाईँको जिन्दगीभरि मैले एउटा दलितसँग सम्बन्ध अथवा दलितसँग तपाईँको चाहिँ साथी बन्दै गर्दाखेरि मैले हेपेको पीडा, सहेको पीडा, अपमानित भएको पीडा, तर म त जिन्दगीभरि दलित भएर चाहिँ जिएको छ सभामुख महोदय। त्यसैले मैले त्यो पीडाहरू अनुभूत गरेर मैले त्यति बेला मेरो अभिव्यक्तिहरू दिएको थिएँ। ती अभिव्यक्तिमा कुनै पनि सत्यता नभएको म यहाँलाई म सबैलाई घोषणा गर्न चाहन्छु, सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु।
कतै मेरो अभिव्यक्तिले कुनै समुदाय, कुनै धार्मिक तपाईँको समूह सङ्गठन, धार्मिक तपाईँको सङ्घ संस्थामाथि मेरो अभिव्यक्तिले कसैले चोट पुगेको छ भने मेरो मनसाय त्यो थिएन, ठेस पुगेको छ भने आज यसै सम्मानित सदनबाट म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु। मेरो तपाईँको चाहना त्यो थिएन, यहाँले त्यो किसिमले नलिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र सधैँभरि श्रम संस्कृति पार्टी हामी तपाईँको समतामूलक समाज र तपाईँको सबै नेपालीहरूलाई एकै ठाउँमा तपाईँको चाहिँ अगाडि बढाउन र सबै समतामूलक समाजको निम्ति हाम्रो भूमिका सधैँ रहनेछ।
अब त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, मैले किन सोध्नु पर्यो? मैले त प्रश्न गर्ने।
होइन, छानबिन गर्न आवश्यक छ छैन? सामान्य चिट काटेर छोडियो।
अनि छानबिन किन आवश्यक होइन? जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्थापकीय कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन, हिजो सर्भर पुरै डाउन थियो। किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर थाहा पाइहाल्छ भनेर सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ? होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या, फेरि प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन। त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्। हिजो कसरी कुटियो भन्नुहोस् त? एकजना अभियन्ता के छ भनेर सोध्न मात्रै गएको हुन्, उनलाई पक्राउ गर्नु पर्ला, राज्यले पक्राउ गर्ला, तर पक्राउ गरेर अनुसन्धान गरेर राख्ने पो, बङ्की बङ मुटकी लगाएर कुट्ने हो। अनि प्रहरी र गुन्डामा के फरक भयो त त्यसो भने? गुन्डा र प्रहरीमा केही पनि फरक भएन। गुन्डाले पनि कुट्छ, प्रहरीले पनि कुट्छ। प्रहरीले त नियन्त्रणमा लिने हो, त्यो लात्ती लात्तीले बजार्ने हो र सम्बन्धित त्यो इन्सपेक्टरलाई कानुनी कारवाही होस्। म आज पनि भन्छु, त्यो मान्छेलाई कारवाही हुनुपर्छ, कुट्न पाइँदैन। किन नियन्त्रणमा लिन पाइन्छ, सार्वजनिक स्थलमा नियन्त्रणमा आइसकेको व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, किनभने त्यो मान्छेले सिंहदरबार जलाएको होइन। गृहमन्त्रीको दीपक भट्टसँग नाम जोडियो, दीपक भट्टसँग अरूको नाम जोडिया मान्छे अहिले जेलमा छन्, तर उहाँ चाहिँ फेरि गृहमन्त्री भइसक्नुभयो। उहाँले आफै छानबिन समिति बनाउनु भयो अनि आफै गोर्खामा भन्नुभएको छ त भिडियो, मलाई छानबिन समितिका मान्छेलाई मैले थर्काएँ, तेरो पनि सम्पत्ति छानबिन गरिदिउँ भने चाहिँ डराएँ भन्नुभएको छ, थर्काउनु भयो। अनि त्यो आफै लुकाउनु भयो। अनि त्यसलाई भन्छ गृहमन्त्रीज्यू राजनीतिकरण, कर्णालीको भिडमा अट्किएको मान्छेलाई उद्धार गर्ने हेलिकप्टर पठाऊ भने राजनीतिकरण होइन।
भनेको।